म सिए सुरेन्द्र पौडेल। अब यो सरकारी संस्था, अब यो जागिर सरकारमा नखाने भन्दा भन्दै म पहिला 46देखि 48 सालमा पनि सरकारी नासु थिएँ म। अनि त्यो चाहिँ सरकारी यो फन्ड छोडेर म सिए पढ्न गएको, फर्केर फेरि सरकारी जागिरमा आइपुग्यो। अब यो परिस्थितिले कहाँबाट कहाँ डोर्याउँछ होइन। म जाँदाखेरि मैले दुईवटा मात्रै मैले प्रोस्पेक्टिभबाट मैले संस्था हेरेको थिएँ। त्यो संस्था पनि अहिले पनि यही संस्था त्यही प्रोस्पेक्टिभबाट म हेर्दैछु। त्यो एउटा के हो भने I am a chartered accountant then only the general manager, त्यो फन्डामेन्टल हो मेरो चाहिँ होइन। एउटा सिएमा हुनुपर्ने जुन हुन्छ नि इन्टिग्रिटीदेखि लिएर यी सब चिजहरू छन् नि, त्यो पहिला नै हो। पहिला म चार्टर एकाउन्टेन्ट, त्यसपछि मात्रै म जनरल म्यानेजर, यही फन्डामेन्टल हो मेरो। अघि मैले त बिर्सिसकेको थिएँ, हरि सिलवालजीले मलाई सम्झाउनु भयो, पहिलो अडिटर 13 वर्षको अडिट गर्न बाँकी थियो। उहाँको मलाई लाग्छ हाम्रो परमेश्वर महासेठको 3, त्यसपछि उहाँको थियो छैटौँ, मलाई लाग्छ छैटौँ सातौँ नम्बरको अडिट उहाँको बाँकी थियो। अनि त्यो बिचमा तपाईँ दलदलमा त आउनुभयो, कसरी अगाडि बढ्नु छ उहाँले सोध्नुभयो। अनि म सबै कर्मचारीलाई भारी बोकाउँछु, काम लगाउँछु, मैले उहाँलाई त्यही उत्तर दिएको थिएँ होइन। त्यो भनेको पेसाले सिकाएको चिज हो, मलाई लाग्छ त्यही चिजले त्यहाँ सफल भइयो। अब च्यालेन्ज भन्नुभयो रतन दाइले, च्यालेन्जमा त अब हरेक ठाउँमा च्यालेन्ज हुन्छ, हिँड्दा हिँड्दै पनि त मान्छे ठोकेर केही हुनसक्छ नि, त्यसैले च्यालेन्जसँग डराउनु भएन। त्यो भर्खरै सञ्जय दत्तको एउटा सिनेमाको कुरा गरेँ मैले, काम गर्दा गर्दै लोक त कुछ कहेंगे, हेर्नुहोस् होइन, त्यसमा डराएर चाहिँ काम हुँदैन जस्तो लाग्छ मलाई होइन। कुछ त कहेंगे, काम गरे पनि भन्छन्, नगरे पनि भन्छन्, सुते पनि भन्छन्, हिँडे पनि भन्छन्। हाम्रो समाजै त्यस्तै हो, सोसाइटी नै त्यस्तै हो। त्यसो भएको हुनाले इमान्दारीका साथ, लगनशीलताका साथ, अनि अर्को चाहिँ हामी कहाँ जुन पोलिटिकल कल्चर छ त्यति राम्रो छैन। एउटा पार्टीको मान्छे गएपछि अर्कोलाई पेल्ने, अर्को पेल्ने, अनि एउटालाई च्याप्ने, अर्कोलाई च्याप्ने, यो नगर्ने होइन। जे छ जसले दबाब दिन्छ, सक्ने कुरो सक्छु भनिदिने, स्पटमै सक्दिनँ भने सक्दिनँ जानुहोस् भनिदिने, रिसाउँछ एकछिन, तर उसको एक्सपेक्टेसन चाहिँ धेरै हुँदैन नि। र कसैलाई पनि एक्सपेक्टेसन चाहिँ दिनु नहुने रहेछ, दिनु हुँदैन। मैले सिकेको चाहिँ त्यही हो। जोसँग एक्सपेक्टेसन भयो बढी फ्रस्ट्रेसन त्यहीसँग हुन्छ, अख्तियारमा उजुरी पनि त्यसैले हाल्छ होइन। त्यसैले मैले सिकेको एउटा ठुलो चिज चाहिँ के हो भने, अब भनौँ न, अब भोलिदेखि नै एनओसीमा इन्टरभ्यू छन्, साथीभाइ छन्, बेरोजगार छ, भित्र नेटवर्क छ भन्छन्, भन्नुहुन्छ साथीहरूले होइन। मैले के गर्ने होइन, मैले गर्ने भनेको एक नम्बर बढी दिने हो, एक नम्बर त दिँदाखेरि हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, क्लियर भयो नि कुरो होइन। त्यो पनि भित्र गएर एक नम्बर दिन्छु कि बराबर दिन्छु त्यो मेरो कुरो भयो नि होइन। म हुन्छ ल भयो भनेर अल्मली आयो भने हेर्नुहोस्, त्यसले दुःख दिन्छ सधैँभरि, पछि लाग्छ, काम नभएपछि गाली खाइन्छ। त्यसैले डिसिजन मेकिङ जुन छ, स्पट डिसिजन मेकिङ र राइट डिसिजन मेकिङ, अनि अलिकति टिमवर्क पनि। अब अर्को सार्वजनिक संस्थाको ठुलो च्यालेन्ज भनेको चाहिँ कस्तो भने एउटै ठाउँमा मान्छे काम गरिरहेका हुन्छन्, मोनोटोनस हुन्छ उनीहरूको होइन। त्यही आज पनि त्यही देख्यो, भोलि पनि त्यही देख्यो, लात्ताले हानेपछि त श्रीमतीसँग पनि झगडा हुन्छ नि होइन। र त्यो चाहिँ पार्ट अफ लाइफ हो भन्ने बुझ्नुपर्छ। अब उतार चढाव हुन्छन्, कहिले युनियन आउँछन्, कहिले तँ भन्छन्, कहिले गाली गर्छन्, कहिले होइन, तर स्माइलिङ फेस हेर्नुहोस्, त्यो जहिले पनि उनीहरूले भनेको कुरो अँ भन्ने, बरु यसो निहुरेर मोबाइलमा गेम खेल्ने, अभोइड गर्ने होइन। सर्टेन चिज चाहिँ के भन्छ, टाइम हिल्स मेनी डिजिज भन्छ नि, समयले नै धेरै रोग निको पार्छ होइन। यो चिजहरू पनि अलिकति चाहिँ मैले त्यहाँ अब्जर्भ गरेँ, फिल गरेँ, आफूले इम्प्लिमेन्ट पनि गरेँ। अब त्यति भन्दै अब हजुर, त्यति भन्दै अब होइन छँदैछ, मैले आफ्नो बारेमा यति नै भने।
एउटा क्वेसन बाँकी छ।
धन्यवाद, नमस्कार।
भन्दा भन्दै पनि हामी एउटा जनरल भ्युवर्सहरूको एउटा एडभान्टेजको लागि तपाईँले अर्गनाइजेसन चलाउनु भएको छ, कतिजना सिए छन् तपाईँका पहिलेकोमा?
अहिले 3जना, एकजना थपिँदै हुनुहुन्छ।
ओके, अब मेरो एउटा अर्को भनेको हामी सिए अहिले बिहानको सेसनमा पनि सिएजहरू भनेको खालि एकाउन्टिङ प्रोफेसनमा मात्रै कन्फाइन भइरहेका हुन्छन् भन्ने कुरा चाहिँ धेरैको मनमा त्यो किसिमको एजम्सन छ, विच प्रभु दाइले पनि सबैले भन्यो, we are trying to refute. त्यही CAs are trained in a much more diversified डिसिप्लिनमा train भएको हुनाले they can be mobilize, they can be के भन्छ अब युटिलाइज, अथवा they can be a successful entrepreneur अथवा सक्सेसफुल एउटा क्याडरको रूपमा जान सक्छ भन्ने कुरा जुन अगाडि आइरहेको थियो। As a chief of the organization तपाईँ सिएजहरूको लागि कस्तो किसिमको डिपार्टमेन्टमा बढी भएको मैले सम्झाउनु भएको तपाईँ हेर्न चाहनुहुन्छ र त्यो डिपार्टमेन्टमा सक्सेस हुनुको लागि तपाईँले एज ए सिइओ अथवा चाहिँ इडी सिएहरूलाई चाहिँ दिने कुनै किसिमको के भन्छ नि एडभाइस, कुनै किसिमको उनीहरूलाई चाहिँ दिन सक्ने, तिमी यो गरेको भएन भन्ने कुरा हामी उनीहरूलाई भन्छौँ नि। सो एनिवे तपाईँले देख्नु चाहेको सिएको पोजिसन र उनीहरूलाई चाहिँ दिन सक्ने डेलिभरीको रूपमा अर्गनाइजेसनमा उनीहरूलाई कसरी अगाडि लैजान सकिन्छन् भन्ने कुरामा एउटा टिप्स चाहिँ सायद साथीहरूलाई राम्रो हुन्छ।
धन्यवाद। यसमा मैले आफूले नै अब आफू सिए भएको हुनाले पेसालाई केही गर्नुपर्छ भन्ने हिसाबले म आफू अलिकति इन्टर पास भएर फाइनल अलिक बढी नै फेल भएको हुनाले त्यो पीडा पनि थियो कि। अनि त्यो पीडामा कस्तो भने मलाई त्यतिखेर लाग्थ्यो कि यो बिचमा कहीँ यो इन्टर पास गरेको यो बार एकाउन्टेन्टलाई चाहिँ कहीँ जागिर पाउने ठाउँ भएदेखि त जागिर पनि खोजेर हिँडेँ मैले, होइन। अनि मैले त्यही कुरोलाई ध्यानमा राखेर मैले उदयपुर सिमेन्टमा के गरेँ भने 7 जना सेमी क्वालिफाइड चार्टर एकाउन्टेन्टको दरबन्दी खोलेर विज्ञापन पनि निकालेँ, हेर्नुहोस् है त। तर एउटा पनि कोही आएन। अहिले बडा हामी जस्तो दुःखी रहेछन्, सबै सम्पन्न रहेछन् जस्तो लाग्यो। 7 तहमा थियो त्यो जागिर। त्यसपछिबाट कस्ट एकाउन्टेन्टलाई पनि एउटा पोजिसन क्रिएट गरियो, त्यसपछि चार्टर एकाउन्टलाई अर्को 3टा पोजिसन क्रिएट गरियो। तर मैले एउटा पनि I was unable to get a single persons from those categories, होइन। अब आफ्नो पेसालाई केही गर्नुपर्छ भन्ने त अब सबैलाई लाग्छ नै, होइन। अब म त्यहाँ गएँ, अब हाम्रो नागेन्द्रजी हुनुहुन्छ, होइन, अब अन्जना बहिनी हुनुहुन्छ, दुईजना यहीँ हुनुहुन्छ, हाम्रो निमेश भाइ 3जना हुनुहुन्छ। र कस्तो भने यो चाहिँ गोत्र मिलेपछि अलिकति कुरा गर्न पनि सजिलो हुन्छ भने जस्तो नि। जस्तो म पौडेल भएँ भने पौडेल भेटेँ भने भाइ घर कहाँ, काला पौडेल सेता पौडेल के के भनिन्छ नि, होइन। यो चाहिँ एउटा हुने रहेछ। मैले उदयपुरमा त त्यो फिल गरिनँ, त म यहाँ आउँदाखेरि अब सबैजनाले अब साथीहरूले भनेकै के हो, सबभन्दा सुरुमा नियुक्ति हुने बित्तिकै भने जान त गइस्, कसो ठाउँ गइस् यार, डुब्लास् है, ए बाबा म नगएको भए कोही त जान्थ्यो नि। त्यसरी लिनुपर्छ, नेगेटिभ एस्पेक्टमा पनि लिनुपर्छ कति कुराहरू। त्यसैले ट्रस्ट कसलाई गर्ने, गर्न त सबैलाई गर्नुपर्छ भन्दा अलिकति थोरै फिलिङ्स चाहिँ भनौँ न 1-2 डिग्रीको भयो भने झुकाव चाहिँ हुँदो रहेछ, मैले त्यो फिल गरेँ। र अहिले मलाई लाग्छ मेरो टिममा अब साथीहरू त अरू हुनुहुन्छ, नागेनजी डिएमडी नै भइसक्नु भएको छ उहाँ, अब र हाम्रो अन्जना, उहाँहरू दुइटालाई मैले जिम्मेवारीका हिसाबले सँगै भनौँ न आउट अफ ट्र्याक नै, आउट अफ बक्स नै जिम्मेवारीहरू दिइरहेको छु, होइन। अब त्यसले फेरि भोलि उहाँहरूलाई कहाँ पुर्याउला, यो एमडीले च्याप्यो, इडीले च्याप्यो, भोलि चाख्लास भनेर कति बस्या पनि होलान्। यो अर्गनाइजेसनल पोलिटिक्स त सबै ठाउँमा हुन्छ। तर त्यति हुँदाहुँदै पनि यो चिजलाई बिस्तारो भनौँ न डे 2 डे 3 डे 4मा त अगाडि बढ्दै जान्छ यी सब चिजहरू, यसलाई चाहिँ पोजिटिभली हेर्दै गइन्छ। र अब हाम्रो पेसाको मान्छेले के गर्छ, गर्न सक्छ, गर्न सक्दैन भन्ने सवालमा चाहिँ मभन्दा अगाडि उदयपुर सिमेन्टको 22वटा जिएम हो, अलमोस्ट अल वेयर इन्जिनियर्स, होइन। त म त एउटा सिङ्गल हो नि त, होइन। अब मसँग धेरै अब ट्र्याक रेकर्ड त छैन, मसँग तिलङ्गा हस्पिटलको ट्र्याक रेकर्ड छ। तिलङ्गा हस्पिटलमा पनि म आफू बस्दाखेरि पछाडिको एक्सटेन्सन टोटल्ली मैले गरेको हो र त्यो पछाडिको एक्सटेन्सन भएर 350जना जति थप स्टाफ पनि मैले त्यहाँ रिक्रुट गरेर म त्यहाँबाट छोडेर गएको। आज पनि म त्यहाँ जाँदा मलाई कर्मचारीहरूले त्यो कर्मचारीको नियम, उपदान कोषको यी सबै सुरक्षित चाहिँ के भन्छ एउटा विधि मैले बनाइदिएको त्यहाँ। आज म जाँदा पनि कमसेकम पनि 150जना कर्मचारी पछि लाग्छन् त्यहाँ पनि, त्यो मसँग एउटा त्यो राम्रो ट्र्याक रेकर्ड छ, त्यो सम्झना लायक ट्र्याक रेकर्ड छ। भने उदयपुर सिमेन्टमा पनि अब भनौँ न अब 13 वर्षको अडिट सक्ने केसमा चाहिँ मलाई हाम्रो जुन चार्टर एकाउन्टेन्ट साथीहरू जो सबै छ नि हाम्रो हरि सरकै भाइहरू, उहाँहरू सबै टोटली उहाँले कोअपरेट गर्दा हो क्या त्यो। म एउटा छु, सिनियर छु, म सफल हुनुपर्छ भनेर उहाँ लागिदिनु भयो नि। अब अहिले हाम्रो मधुवीर दाइले एनएफआरएस लागू गर्ने बेला भइसक्यो, अहिले कामसाम केही छैन, उहाँले फ्रीमा भोलिन्टरी गरिदिइराख्नु भएको छ, होइन। त्यो त म चार्टर एकाउन्टेन्टमा म सफल हुनुपर्छ, म सफल हुँदा यो हाम्रो पेसा नै सफल हुन्छ भन्ने सायद लागेर होला। अब म हाम्रो हरि सिलवालजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन्छु। कहाँ हुनुहुन्छ हरिजी, उठिदिनु पऱ्यो है, हुनुहुन्न, उहाँ हिँडिसक्नु भएको छ, अघि हुनुहुन्थ्यो होइन।
हुनुहुन्न,
उहाँले पनि उहाँको आफ्नो कार्यकालका त भएको, त्योभन्दा पछाडिको 4 वर्षको अडिट सक्न पनि उहाँले एकदमै धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। त्यसैले अब हाम्रो पेसाका साथीहरूलाई इन्डस्ट्रीमा अब आउनलाई चाहिँ म अनुरोध पनि गर्दछु। अब फ्रस्ट्रेसन छ एनओसीमा पनि, सधैँ पत्रिकामा आउँछ होइन, के के आउँछ, यो सिएहरू यो इन्डस्ट्रीमा आउनै हुँदैन, सरकारीमा आउनै हुँदैन भन्ने छ भनाइ होइन, त्यही भएर सबै भाग्दै गरेको स्थिति छ। तर त्यस्तो होइन, खाएको विष मात्रै लाग्छ, नखाएको विष लाग्दैन। अब यो हाम्रो समाज हो, लोक त कुछ कहेंगे ही।